श्रीहरि जय श्रीमन नारायण। म आज कुरो गर्छु घरमा हामीले भगवानको फोटो राख्दा कस्ता फोटो राख्ने। यी पाँचवटा फोटाहरू यदि तपाईको घरमा छन् भने तपाईलाई चाहिँ भगवानको फोटो भनेर पूजा गर्नुहुन्छ, भगवानको मूर्तिको पूजा गर्नुहुन्छ। तर यी फोटाहरू तपाईका घरमा छन् भने तपाईलाई अनिष्ट हुन्छ अथवा चाहिँ तपाईले सोचेको कार्यबाट विपरीत फल प्राप्त भइरहेको हुन्छ। पूजा गर्दै गर्दा पनि तपाईले कसैले कस्तो फोटो, कुनै देवीको फोटो, दुर्गा देवीको फोटो, भगवान शिवको फोटो, गणेशको फोटो आदि इत्यादि विषयमा मैले आज चिन्तन गर्नेछु। पाँचवटा गल्ती जसले तपाईलाई अप्ठ्यारोमा पार्दछ, पूजा गर्दै गर्दा पनि तपाईलाई नराम्रो हुन सक्छ। यसैले यो भिडियो अन्तिमसम्म हेरेर तपाईका घरमा यदि पूजा कोठामा यस्तो गल्ती छ भने यसलाई सच्याउनु होला। विशेष गरी अब के हो त भनेर विषयवस्तुतर्फ लागौँ। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु हुनेछ। तपाईको सल्लाह सुझाव र जिज्ञासा भए कमेन्ट बक्स खाली छ, कमेन्ट गर्न सक्नुहुनेछ। हजुरको कमेन्टको आधारमा मैले भिडियोहरू बनाउने छु। सर्वप्रथम लागौँ विषयवस्तुतर्फ। विशेष गरी मूर्ति घरमा राख्दाखेरि कस्तो मूर्ति घरमा राख्ने, फोटाहरू भगवती देवीको फोटो, भगवान विष्णु, नारायण, लक्ष्मी नारायण आदि आदि फोटाहरू हामी राखेर पूजा गर्छौँ। त्यो पूजा गर्दाखेरि कस्तो फोटो घरमा हुनुपर्दछ, कुन फोटाले तपाईलाई सकारात्मक ऊर्जा दिन्छ, कस्तो फोटो तपाईको घरमा हुँदा नकारात्मक ऊर्जा प्राप्त हुन्छ भनेर जानकारी गराउँछु। पहिलो नम्बरमा तपाईले ध्यान दिनुपर्ने कुरो, यदि तपाई घरमा मूर्ति पूजा गर्नुहुन्छ, गणेशको मूर्ति होस्, शिवको मूर्ति होस्, देवी दुर्गाको कसैको पनि मूर्ति पूजा गर्नुहुन्छ भने हजुरले जान्नै पर्ने कुरो के हो भने मूर्ति टुटे फुटेको हुनु भएन। मूर्तिमा काहीँ टुटेको छ, छेद परेको छ, अब जस्तै गणेशको मूर्तिमा हातै छैन, खुट्टै छैन, अथवा चाहिँ सुँडै टुटेको छ, सानो चुकिएको छ, आ चलिरहेछ मूर्ति नै त हो नि भनेर पूजा गर्नुहुन्छ भने यस्तो मूर्ति छ भने यसलाई तुरुन्तै विसर्जन गरेर नयाँ मूर्ति ल्याएर पूजा गर्नुहोस्। यस्तो टुटे फुटेको मूर्ति पूजा गर्दाखेरि तपाईलाई सफलता प्राप्ति हुँदैन, तपाईले सोचे जस्तो आय आम्दानी आदि पनि हुँदैन, तपाईको त्यो पूजा भगवानसम्म पुग्दैन। टुटे फुटेका मूर्तिलाई एक नम्बरमा हजुरले हटाउनु पर्यो। दोस्रो नम्बरमा यदि भगवान शिवको फोटो राख्नु भएको छ घरमा भनेदेखि घरमा पूजा गर्नको लागि शिवको फोटो राखेर पूजा गर्नुहुन्छ, तपाई शिव भक्त हुनुहुन्छ, शिवको पूजा हर कोहीले पाञ्चायन देवता पूजा गर्नेले शिवको पूजा गरेकै हुन्छ। जुनसुकै देवी देवताको स्थानमा पनि शिवको फोटो पूजा गरिन्छ। यदि भने शिवको फोटो गर्दा शिवको सौम्य रूप भएको फोटोलाई पूजा गर्नुहोला। नटराजको फोटो, नटराज जो भगवान शिवले नाच्दै गर्नुभएको नटराजको स्वरूपमा आउनु भएको त्यस्तो त्यो होइन, दुष्टहरूलाई संहार गरिसकेपछि खुसियालीले भगवान शिवले नाच्दै गर्नुभएको जो नटराजको फोटोहरू हुन्छ, यस्तो फोटो पूजा नगर्नु भनेर भनिएको छ। यस्तो फोटो पूजा गर्नु राम्रो मानिँदैन। तेस्रो नम्बरको कुरो हो, घरमा तपाईले दुर्गाको फोटो राख्नु भएको छ, दुर्गा देवीको फोटो राख्नु भएको छ भने दुर्गाको फोटो राख्दाखेरि तपाईले सौम्य अवस्थामा भएको बाघमा चढेकी दुर्गाको फोटो राख्न सक्नुहुन्छ। तर कुनै राक्षसहरूलाई मार्दै गरेको, महिषासुरहरूलाई मार्दै गरेको कहीँ कहीँ फोटाहरू देखिन्छ नि, महिषासुरको टाउको भुइँसीबाट टाउको निक्लिँदै गरेको, यता दुर्गा देवीले जिब्रो लामो पारेर चाहिँ एकदम खुनै खुन भएको महिषासुर असुरहरूका साथमा देवीको फोटो छ भनेदेखि त्यस्ता काली माताको देवीको फोटो असुरहरूका साथमा हजुरले नराख्नुहोला। यस्ता फोटो राख्नाले तपाईलाई नेगेटिभ ऊर्जाहरू प्राप्त हुन सक्छ। यसैले तपाईले तेस्रो नम्बरको ध्यान दिनुपर्ने कुरो हो, देवीको फोटो राख्दा कुनै राक्षसहरूको साथमा देवीको फोटो नराख्नु। शुद्ध विशुद्ध ढङ्गले बाघमा सवार भएकी देवी अथवा चाहिँ सिंहमा चढेकी देवी, त्यस्ता देवीको फोटो राख्नु अत्यन्तै राम्रो हुन्छ। यसै गरी तपाईको लक्ष्मीको फोटो, कसैले लक्ष्मीको फोटो राखेर पूजा गर्नुहुन्छ, भगवती माता जगदम्बिका लक्ष्मीको फोटो राखेर चाहिँ उपासना गर्नुहुन्छ, कोही शुक्रबारको उपासना, कोही कस्तो उपासना गरेर लक्ष्मीको फोटो राख्नुहुन्छ घरमा भनेदेखि लक्ष्मीको फोटो राख्दाखेरि पनि उभिएको फोटो नराख्नुहोला। लक्ष्मी माताले उभिएर यसरी वरदान दिइरहेको अथवा उभिएको फोटो राखेर पूजा नगर्नुहोला। माता लक्ष्मीको बसेको फोटो राखेर हजुरले पूजा गर्नु अत्यन्तै राम्रो हुन्छ। विशेष गरी माता लक्ष्मीको पूजा गर्दाखेरि स्थिर रहेको पूजा गर्दा बसेको फोटो पूजा गर्नुपर्दछ। लक्ष्मीको उभिएको फोटो पूजा नगर्नु। बसेको फोटो पूजा गर्दा तपाईको लक्ष्मी स्थिर हुन्छ भनेर बताइएको छ। यस्तै गरी पाँचौं नम्बरको अर्को उपाय हो तपाईको शनि देवताको पूजा। यदि घरमा शनि देवताको मान्छेलाई शनि लाग्या हुन्छ, कसैलाई साढे साती, कसैलाई के अडैया, शनि दशाहरू लागेका हुन्छन्, प्राय जसो मान्छेलाई शनिले चाहिँ घेरिरहेको हुन्छ। यस्तो अवस्थामा तपाईले शनि देवताको पूजा घरमा नगर्नु। शनि देवताको पूजा फोटो राखेर अथवा कुनै पनि प्रतिमा बनाएर घरमा शनि देवताको पूजा नगर्नु। दैनिक पूजा गर्ने ठाउँमा शनि देवताको पूजा नगर्नु राम्रो हुन्छ। कुनै कार्यवश कारणवश शनिको जप गर्नु पर्यो, शनि देवताको पूजा गर्नु छ, कर्मकाण्डले एक दिनले पूजा गरेर भोलिपल्ट सेलाउनु छ भने त्यो भयो, तर नियमित पूजा गर्ने ठाउँमा शनि देवताको फोटो पनि नराख्नु होला। यति गर्नुभयो भने तपाईको घरमा सुख शान्ति र समृद्धि भित्रिनेछ भन्ने कुरो मैले तपाईलाई जानकारी गराएँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो? हजुरले हाम्रो च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैजनाले सब्स्क्राइब गरिदिनु होला। अर्को भिडियो लिएर म उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। श्री हरि, जय श्रीमन्नारायण।